हरिओम। उनै शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको। उनै शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको। उनै शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको। शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको टिको। शिवजीको, उनै शिवजीको बाटो चालनाको माला चन्द्रमाको। बाटो चालनाको माला चन्द्रमाको। बाटो चालनाको माला चन्द्रमाको। ल जुन प्रभु परमात्मा सारा क्रमै क्रमैमा वर्णन गर्दै जानुभयो। भगवान भगवतीको सम्झना गर्न चाहनुहुन्छ भने जब रम्भाय उत्तम सत्र निमं चकार विरतम रतो महामुनीन्द्र दुर्वासा पतिगोधो बभूवः।
कान्छीको पालो त।
यस्तै प्रकारले प्राचीन कालमा रम्भा तथा इन्द्रको रति क्रीडामा देवताहरू उत्पन्न गराए जस्तै गरी त्यस्तै प्रकारले प्रभु परमात्मा भगवान शिव र पार्वतीको रति क्रीडालाई वेगवान गर्नको निमित्त सम्पूर्ण देवताहरू कैलाशमा गए। जब कैलाशमा गइसकेपछि सम्पूर्ण देवताहरूले उनी प्रभु परमात्मा भगवान श्री शङ्कर भोलेनाथको चाहिँ आराधना गर्नुभयो। तैपनि पार्वतीको डरले भगवान शिवले रति क्रीडा परित्याग गर्न सक्नुहुँदैन र अन्तिममा प्रभु परमात्मा भगवान शिवले अनि प्रभु परमात्मा भन्नुहुन्छ, हे विष्णु हो, हे विजय देवा सर्वेषां मनोगति मद्भावे मद्भवत्येव को विनो तनिवारकः। अनि यस्तै प्रकारले निवेदन गर्नुभयो, हे शिव, हे मेरो प्रभु, हे मेरो परमात्मा शिव शङ्कर भोलेनाथ। नारायण भगवानले भन्नुहुन्छ, प्रभु यदि तपाईँ रति क्रीडामा पार्वतीको साथमा यही कैलाशमा मात्र विराजमान भइबक्स्यो भने ऊ अर्थात् तारकासुर जस्ता दानवलाई कम निवारक, तिमीलाई मारेर निवारण कसले गर्छ प्रभु? यसै कारणले हजुरबाट पार्वतीबाट एउटा पुत्र हुनुपर्छ, तब मात्र त्यो तारकासुरको वध हुन्छ। कुमारको हातबाट वध हुने भएको हुँदा हजुरबाट एउटा पुत्र जन्माउनुपर्छ प्रभु भनेर जब सम्पूर्ण देवताहरूले यसै प्रकारले निवेदन गर्दा यसै बेलामा प्रभु परमात्मा भगवान शिव अब पार्वतीको डरले निवेदन गर्नुहुन्छ, अब मैले मेरो यो वीर्य दिन्छु, यो वीर्य कसले धर्न सक्छ भनेर जब निवेदन गर्दा त्यसै बेलामा समस्त देवताहरू भन्दै सल्लाह गरे, हे अग्निदेव,